डाक्टर गोपाल दहित,
धन्यवाद।
त्यसपछि के अरे गोविन्द बहादुर शाहजी।
पार्टीका आदरणीय सभापतिज्यू, यहाँ उपस्थित वर्तमान पदाधिकारी, पूर्व पदाधिकारी, केन्द्रीय सदस्य साथीहरू सबैलाई अभिवादन गर्न चाहन्छु।
ल
सर्वप्रथम हिजो नवनियुक्त हुनुभएका 7 जना केन्द्रीय सदस्य साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र मैले बुँदागत बोल्छु। दोस्रोमा अब महासमितिको बैठक गर्ने तयारी हुँदैछ। यसमा कतिपय जिल्लामा अहिले पनि महासमितिको चुनाव भएको छैन, त्यो यथाशीघ्र चुनाव हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यसपछि मैले उठाउन खोजेको दोस्रो नेपाल थारू सङ्घको विषयमा मैले आज फेरि उठाउन खोजेँ सभापतिज्यू। त्यो थारू सङ्घको विधान छिटै पनि संशोधन हुन्छ भन्ने कुरा हामीले आश्वासन पाएका थियौँ र सभापतिज्यूसँग पनि भेट्यौँ, उपसभापतिज्यूसँग पनि भेट्यौँ, महामन्त्रीज्यूसँग पनि कतिपय अनुरोध पनि गऱ्यौँ र उहाँले निर्देशनमा पार्टी, यही पार्टी कार्यालयमा हाम्रो मुख्य सचिव हुनुहुन्छ, सचिवहरू, त्यसपछि हाम्रा योगेन्द्र मान्यजी, म, रामजनक चौधरी, त्यसपछि गएर डिएलएका महासचिव, म वकिल लगायत हामी 8-10 जना बसेर थारू सङ्घको विधानको संशोधन मस्यौदा हामीले तयार पार्यौँ र तयार पारिसकेपछि ल अब यो फाइनल हो, यही अनुसारको संशोधन गर्ने भन्ने कुरा भयो।
आठजना होइन भने मनोज गरे।
तर एक महिना भयो त्यो विधान फेरि अब संशोधन नहुने भन्ने कुरा हामीले सुन्यौँ हजुरको। यसर्थ त्यसमा धेरै ठुलो प्राविधिक गल्ती कमजोरी छ। मेरो प्रस्ताव हो, जुन हामी त्यो टिमले तयार पारेर हजुरहरूकै निर्देशनमा हामीले टिमले तयार पारेको मस्यौदा जुन छ त्यो यही समितिबाट पारित गरियोस्, पास गरियोस्, संशोधन पारित गरियोस् भन्ने म प्रस्ताव राख्न चाहन्छु। यो त्यसपछि हाम्रो थारू सङ्घको केन्द्रीय समिति गठन गर्ने विस्तार कार्य चाहिँ हामी अगाडि बढाउनेछौँ। यसर्थ विधान संशोधन यही कार्य समितिबाट पास होस् भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो एउटा गम्भीर विषय छ, हाम्रो नेपालमा शिक्षकहरूले आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूलाई सम्मानपूर्वक इज्जतपूर्वक व्यवसायिक बनाउनु पर्दछ, न कि पार्टीका भातृ संस्थाको रूपमा हामीले निर्माण गर्न हुँदैन भन्ने मेरो धारणा हो। यो सन्दर्भमा विश्वभरिका मुलुक, विकसित मुलुक हामी देख्छौँ, यो एसियन कन्ट्रीहरूमा चाइना होस् अथवा अरब मुलुक होस्, दुबई, कतार हेर्ने हो भने, मलेसिया लगायतको मुलुक हेर्ने हो भने कुनै पनि मुलुकमा त्यहाँ युनियनहरू छैन, कुनै पनि युनियनहरू छैन र उनीहरूले विकास गरेका छन्। र नेपालको सन्दर्भ हेर्ने हो भने पनि धेरै ठाउँमा विकासको बाधकको रूपमा हामीले युनियनहरू पाइराखेका छौँ। तर राजनीतिक दलको फेरि उहाँहरू प्राणको रूपमा देखिन्छ, राजनीतिक दलहरूले उहाँहरू बिना नै बाँच्नै सक्दैन कि भन्ने खालको अवधारणा छ।
ए ल, ए ठिक छ।
तर मैले विकसित मुलुकहरूको विश्लेषण गर्ने हो भने यो विकासको बाधकको रूपमा युनियनहरू देखिएको हुनाले यदि नेपाली कांग्रेसले क्रान्तिकारी निर्णय गर्न चाहन्छ र राजनीतिक दल एउटा राष्ट्रिय सहमति बनाउन चाहन्छ भने यो युनियनहरू खारिजी गर्नुपर्दछ र युनियनमा लाग्ने जति छन् उनीहरूलाई बरु प्रोफेसनल व्यवसायिक बनाउने, उहाँलाई इज्जतपूर्ण व्यवसाय दिने, उहाँहरूलाई स्यालेरी तलब सुविधा प्रशस्त दिने, तर राजनीतिक झोले बनाउन हुँदैन भन्ने मेरो धारणा हो सभापतिज्यू।
के कसको टाइम छ त्यो बुझेँ बुझेँ। यसमा।
र अर्को कुरा, यो देशको अर्थतन्त्रको विषयमा धेरै कुराहरू आइसकेको छ, त्यसमा मैले एउटा मात्र भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि अहिले इकोनोमी साह्रै धराशायी भएको छ। बैंक वित्तीय संस्थाहरूमा एउटा अराजकता अहिले सिर्जना गराइएको छ। त्यो सिर्जना कसरी भइरहेको छ भन्दाखेरि सत्तासीन राजनीतिक दलको एउटा प्रमुख दल जसको प्रधानमन्त्री स्वयं हुनुहुन्छ, उहाँकै नेता कार्यकर्ताहरू अहिले गाउँ गाउँमा विभिन्न बैंक र सहकारीका कर्जा नतिर्नु भनेर अगुवा गरिराख्नु भएको छ। आफै सरकारमा हुने र आफै बैंक वित्तीय संस्थालाई धराशायी बनाउने काम चाहिँ को नेतृत्व उहाँले गरिराख्नु भएको छ। यो गाउँको रिपोर्टिङ हो सभापतिज्यू। यसर्थ यसले चाहिँ इकोनोमीलाई जसरी अहिले हाम्रो इकोनोमी तलब खुवाउन नपुग्ने अवस्थामा छौँ, अब बैंक वित्तीय संस्था र सहकारी सबै धराशायी भयो भने देश नै आर्थिक रूपमा टाट फर्किन्छ। यसर्थ यो पक्षमा ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिम विषय क्रियाशील सदस्यता नवीकरणको विषयमा मैले जिल्ला जिल्लामा धेरै जिल्लामा मैले डुलेको छु। त्यहाँ डुल्ने क्रममा के पाइयो भन्दाखेरि जसको क्रियाशील परिचय पत्र छ उनीहरूको नवीकरण भइराखेको छ, तर 14औं महाधिवेशनमा क्रियाशील भएको तर परिचय पत्र नभएको ठाउँमा उहाँहरूले चाहिँ नवीकरण गर्न पाइराख्नु भएको छैन। यो विभेदपूर्ण तरिकाले नवीकरण हुन सक्दैन। यसमा केन्द्रीय कमिटीको र महासचिवज्यूहरूको सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।